This program is brought to you by Body Transport Services. To book a minicab or to arrange a delivery, please call 020 38760855.
Hello नमस्ते, इनफोकसको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता कुशल श्रेष्ठ। यहाँहरूलाई जानकारी भएकै कुरा हो, हामी यस कार्यक्रममा विभिन्न क्षेत्रसँग सम्बन्धित प्रभावशाली व्यक्तित्वहरूसँग सामान्य कुराकानी गर्ने प्रयास गर्छौँ, जसबाट यहाँहरूलाई मनोरञ्जनको साथसाथै उहाँहरूको भोगाइबाट इन्सपायर गर्ने हाम्रो प्रयास रहनेछ। त्यस्तै आजको एपिसोडमा हामीसँग हुनुहुन्छ एउटा साङ्गीतिक समूह जो पछिल्लो समय बेलायती नेपाली समुदायमा निकै चर्चित पनि छ। बेलायतमा हुने गरेका अधिकांश कार्यक्रमहरूमा उहाँहरूको प्रस्तुति भएकै हुन्छ। Yes, none other than RK Square. यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you very much.
निकै व्यस्त हुनुहुन्छ पछिल्लो समय है?
अलि व्यस्त नै छु दाइ। अब अहिलेको कुरा गर्ने बेलामा चाहिँ यताको कन्सर्ट्सहरूदेखिबाट लिएर गिग्स, रेकर्डिङ, नयाँ एल्बमको लागि व्यस्तता, अलिकति व्यस्त नै छौँ दाइ।
लन्डनको मौसम चिसिँदैछ, त्यसैले कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि, निरन्तर गर्नुभन्दा अगाडि अलिकति वार्मअप हौँ न, एउटा म्युजिक, एउटा गीतबाट सुरुवात गरौँ न।
हजुर। हुन्छ दाइ, डेफिनेटली दाइ।
है, प्लिज, thank you.
हजुर, यो गीत चाहिँ हाम्रो नयाँ एल्बम लौ न हो गीतको, लौ न हो एल्बमको टाइटल सङ लौ न हो। फेरि पनि यो गीत गाउनुभन्दा अगाडि चाहिँ हाम्रो भिडियोहरू सबै युट्युबमा हेर्न सक्नुहुन्छ होइन। म्युजिक भिडियो अस्ति भर्खर हामीले निकालेको थियो यसको, यो गीतको नाम चाहिँ लौ न हो। किन होला बढ्दैछ ढुकढुकी आज भोलि, म नै त हो कान्छी तिमीलाई नै बनाउँछु म प्रेमी लौ न हो। तिम्रो मुस्कान उज्यालो जुन जस्तो फराकिलो, तिम्रो त्यो मन कस्तो डुबे म त तिम्रो त्यो मायामा लौ न हो। पिरतीले बाँधु कि तिमीलाई नै, मायाको भाकाले सताउ कि म, अन्धेरी साँझैमा टोलाउँछ मन, जुनेली रातैमा झस्किन्छ झन्। किन होला, किन होला, किन होला हो, किन होला, किन होला, किन होला हो।
यसको भिडियो पनि निर्माण भइसकेको छ क्यारे होइन?
हजुर,
नेपालमा सुटिङ गर्नुभएको थियो, कस्तो छ रेस्पोन्स?
रेस्पोन्सहरू राम्रो नै छ दाइ। जति पनि रेस्पोन्सहरू आएको छ सबै पोजिटिभ नै आएको छ होइन। सबैले गीतहरू मन पराइदिइराख्नु भएको छ, सबैले हामीलाई चाहिँ हुन्छ नि अझै अगाडि चाहिँ बढ्नको लागि पुस गरिराख्नु भएको छ होइन। सो ओभरअल रेस्पोन्स चाहिँ एकदमै राम्रो छ दाइ।
अहिले पछिल्लो समय निकै चर्चित हुनुहुन्छ बेलायतमा होइन, जुन हिसाबले दुईजना लागि परेको छ म्युजिकमा, यो तपाईँहरूको प्यासन हो कि प्रोफेसन हो?
स्टार्ट गर्ने बेलामा चाहिँ हाम्रो प्यासन थियो होइन, तर अब अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ प्रोफेसनमा नै चेन्ज हुँदैछ होइन।
हजुर, चेन्ज
सो व्यावसायिक हिसाबले अगाडि बढिरहनु भएको छ।
हजुर, त्यही हो। हजुर हजुर, एकदमै दाइ, एकदमै।
ठिक छ, हामी अन्य भिडियोको बारेमा कुरा गर्छौँ, पछि अरू गीतहरूको बारेमा पनि कुरा गर्छौँ, तर अलिकति मलाई सुरुवातको दिनमा जानु मन लाग्यो।
हजुर, डेफिनेटली।
केवल र राज अलिकति पहिला चिनजान थिएन है?
दाई चाहिँ पहिलेदेखिबाट एउटा ब्यान्डमा बजाइराख्नुहुन्थ्यो, हेडिज ब्यान्डमा। जस अब त्यति बेला चाहिँ दाईहरूको ब्यान्डले चाहिँ कम्पिटिसन जितेको थियो होइन। अनि म चाहिँ त्यति बेला चाहिँ हुन्छ नि I was into photography र भिडियोग्राफी त्यस्तै गर्ने गर्थेँ होइन। अनि त्यही क्रममा चाहिँ मैले दाईलाई भेटेँ। दाईहरूको चाहिँ म्युजिक भिडियो सुट गर्ने बेलामा त्यहाँ भेट्यौँ, नेपाली गीतहरूको बारेमा कुरा गऱ्यौँ, एउटा प्रोजेक्ट सँगै गरौँ भनेर चाहिँ हामीले चाहिँ प्लान गऱ्यौँ र हामीले चाहिँ त्यसरी स्टार्ट गरेको आरके स्क्वायर चाहिँ।
त्यही त, मलाई जानकारी भएसम्म अब राज त पहिला फोटोग्राफी गर्थ्यो, मसँग पनि केही
हजुर, त्यहीँबाट सुरु भएको।
हजुर, एक्ज्याक्टली त्यही त।
प्रोजेक्टहरू काम गऱ्यौँ हामी सँगै होइन। अनि त्यसपछि मैले केवलसँग देखेँ होइन, केवललाई चाहिँ कसरी लाग्यो कि एउटा ब्यान्ड बनाएर राजसँगै काम गर्छु भन्ने, कतिखेर कसरी कन्सेप्ट आयो?
हजुर
हजुर, खास मेन चाहिँ अब मेरो ब्याकग्राउन्ड चाहिँ अलिकति रक म्युजिकतिर थियो होइन।
अनि पछि त्यही अब सँगसँगै भिडियो बनाउने बेला राजले नै अब म नि गाउँछु यताउता, उसको चाहिँ ब्याकग्राउन्ड चाहिँ अलिकति इस्टर्न टाइपको नेपाली फोक मेलोडीदेखि लिएर अब हुन्छ नि अब हिन्दी म्युजिकहरू, बलिउड म्युजिक हो त्यो। अनि यसो सोच्यो होइन, यसलाई मर्ज गर्दा हुन्छ नि अब सबै म्युजिकलाई एकैचोटि ल्याउँदा केही न केही त होला नि भनेर अनि ल नि त गरौँ भनेर अनि हो त्यसरी हामीले चाहिँ सुरु गरे।
बेसिकली हामी ब्यान्ड भन्ने बित्तिकै अलिकति धेरैजनाको समूह भन्ने बुझ्छौँ होइन, तपाईँहरू जम्मा दुईजना हुनुहुन्छ।
हजुर।
अनि यो आरके स्क्वायर चाहिँ खास के हो?
आरके स्क्वायर चाहिँ खास चाहिँ जब हामीले स्टार्ट गऱ्यौँ, हामीले चाहिँ अकोस्टिक गिगहरूबाट स्टार्ट गरेको होइन। हाम्रो चाहिँ डुओ ब्यान्ड हो, दुईजनाको मात्रै होइन। हामीले चाहिँ त्यही हो, अब लन्डनमा चाहिँ फुल ब्यान्ड गरेर चाहिँ एभ्री टाइम गिग गर्छु भन्ने चाहिँ अलिकति इम्पोसिबल नै हो होइन। लाइक कति ठाउँहरू हुन्छ जहाँ चाहिँ अकोस्टिक मात्रै गर्नुपर्छ होइन। हामीले त्यो अनुसारले हामीले त्यो प्लान गरेर चाहिँ हामीले गर्दै गरेको थियौँ होइन। अनि बिस्तारै गर्दै गर्ने क्रममा चाहिँ हामीले जब ओरिजिनलमा वर्कआउट गऱ्यौँ, त्यसपछि चाहिँ हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ हाम्रो अब अनेस्टली भन्नुपर्दा अब डिमान्डहरू पनि बढ्दै गयो होइन। मान्छेहरूले चाहिँ अप्रोच गर्न थाल्नुभयो, ल ठुलो स्टेजमा पनि बजाउनु पऱ्यो, तिमीहरूले चाहिँ यो ब्यान्डको लागि ओपनिङ गर्नु पऱ्यो, फुल ब्यान्डको लागि ओपनिङ गर्नलाई अकोस्टिक गर्नुभन्दा बेटर चाहिँ let's go for हुन्छ नि फुल ब्यान्ड नै बनाउँ न, गरौँ भनेर हामीले त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ हामी दुईजना चाहिँ यो एल्बम वर्कआउटदेखिबाट लिएर सबै रेकर्डिङमा चाहिँ हामी दुईजनाले गर्छौँ होइन। त्यसपछि हामीलाई चाहिँ लाइभ गर्ने बेलामा चाहिँ हाम्रो साथीहरूले हेल्प गर्नुहुन्छ, एलेन श्रेष्ठ ड्रमरमा, एलेन श्रेष्ठ, सङ्गम गुरुङ होइन, अनि हाम्रो तुषार श्रेष्ठ ड्रमरमा छ, ए सरी बेसिस्टमा छ। सो उनीहरूले चाहिँ हामीलाई हेल्प गर्छ, तर सबै यो इनर प्रोजेक्टहरू चाहिँ गर्ने चाहिँ हामी दुईजनाले।
सो अहिले जुन हिसाबले अगाडि बढिरहेको छ दुईजना होइन, अचिभमेन्ट के अहिलेसम्मको?
हजुर। अचिभमेन्ट भनेको पहिलो अचिभमेन्ट भन्दा चाहिँ एकदम सेटिस्फ्याक्सन होइन, जुन हामीले गरिरहेको छ त्यसमा हामी एकदमै खुसी छौँ र जुन तरिकाले हामीले अगाडि बढिरहेका छौँ त्योमा पनि हामी एकदमै खुसी छौँ होइन। र त्यसपछिको अचिभमेन्ट भनेको चाहिँ स्ट्रगलिङ फेजबाट यो फेजसम्म आइपुग्नु भनेको चाहिँ यो यति यति वर्षमा चाहिँ हाम्रो लागि चाहिँ अब ड्रिम कम्स ट्रु होइन। अब हामीले सोचेको पनि थिएनौँ हाम्रो यति एक्ज्याक्टली यो
ठुलै कुरा
त्यही त, थुप्रै राम्रो राम्रो कन्सर्टहरूमा सहभागी भइसकेको छ, राम्रो राम्रो प्रोफेसनल आर्टिस्टहरूसँग पनि होइन।
टाइमसम्म आउँछु भनेर। हजुर,
सो सुरुवाती दिनमा सोचेको थियो म यो लेभलसम्म पुग्छु भनेर? केवल
त्यो चाहिँ सोचेको छैन। त्यो चाहिँ हामीले केही पनि सोच्दै अब एज अ हबीको रूपमा डुओ होइन, दुवैजना अब ब्यान्ड भन्दा नि अब एउटा एकोस्टिक टाइपले जाम भन्ने हो हाम्रो सोच चाहिँ हो त्यो थियो।
त्यो
अनि त्यसपछि त्यही अब राम्रो हुँदै गएपछि अनि नयाँ गीत बनाऊँ गर्दा गर्दा पछि यहाँसम्म चाहिँ अब पुग्यो।
स्ट्रगल गर्दाको फेस कस्तो थियो?
एकदमै वर्स्ट थियो स्ट्रगलिङ फेज चाहिँ, गाह्रो थियो।
किनभने लन्डनको ठाउँमा होइन, मैले किन यो कुरा जोडेको भने कतिपय प्रोफेसनल आर्टिस्टहरू यो पेसा छोडेर पलायन भएर अरू विकल्प रोजिरहेको अवस्थामा दुईजना कलाकार होइन एउटा राम्रो सिङ्गर बन्ने प्रयत्न गरिरहेको छ र यसलाई निरन्तर पनि दिइराख्नु भएको छ तपाईँहरूले होइन।
हजुर,
सो त्यो हिसाबले चाहिँ त्यति सहज पक्कै पनि थिएन, कस्तो थियो अलिकति सम्झौँ न त्यो दिनहरू।
थिएन। अब पुरानो अब दिनहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ हामीले यस्तोसम्म कन्सर्टहरू गऱ्यौँ कि जसको लागि चाहिँ हामी दुईवटा गीत गाउनको लागि चाहिँ 2 घन्टा ट्राभल गरेर हाम्रै खोल्टीबाट हुन्छ नि, लाइक अब ट्राभल पैसादेखिबाट लिएर हुन्छ नि त्यहाँ गएर खानासाना गर्नु गएर हामी दुईवटा गीतको लागि त्यसरी पनि गयो होइन। त्यति बेला चाहिँ हाम्रो मेन मोटिभ भनेको चाहिँ हुन्छ नि अब चिनाउन यताउता गर्नुभन्दा पनि हाम्रो चाहिँ अब दुईजनाको अब मन लाग्ने कुरा भनेको म्युजिक होइन, गर्न मन लाग्ने कुरा भनेको म्युजिक, हामीलाई त्यसमा नै खुसी मिल्थ्यो होइन। जान्थ्यो, दुईवटा गीत पनि बजाएर आयो होइन, थुप्रो ठाउँमा गयो, त्यसरी नै गर्दै गयो। अब कुनै ठाउँमा अर्गनाइजरहरूले चाहिँ अब त्यही हो भनेको हामीलाई चाहिँ अब हुन्छ नि टाइम स्लटहरू दिन सक्नुहुन्थेन, भनेको चाहिँ कुराहरू चाहिँ हामीलाई चाहिँ जे कुरा हामीले डिमान्ड गऱ्यो त्यो कुराबाट चाहिँ हामीले चाहिँ 10% पनि पाउँथेनौँ होइन। त्यसपछि चाहिँ हामी गर्दै गयो, तर हामी चाहिँ स्टप चाहिँ भएनौँ होइन। अनि मेन कुरा चाहिँ अब नेपाली म्युजिक इन्डस्ट्रीको कुरा निकाल्नु भयो तपाईँले, जुन आर्टिस्टहरू चाहिँ पुरानो पलायन भइसक्नु भएको छ, सायद कन्टिन्युटी चाहिँ हुनुपर्छ र आफ्नो म्युजिकमा चाहिँ बिलिभ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने लाइक नेपाली म्युजिक गरेर हामी विदेशमा बसेर युकेमा बसेर हामी भर्खरैको इमर्जिङ आर्टिस्टले आफ्नो लिभिङ गरिरहेको छौँ भने चाहिँ उहाँहरूको लागि त यो कुरा इम्पोसिबल होइन। सो त्यही हो, अगाडि बढिराख्नुपर्छ, आफ्नो टार्गेट हुन्छ नि अब गुड म्युजिक जता पनि जसले पनि मन पराउँछ होइन, अनि आफ्नो टार्गेट चाहिँ अब मिट नगरिन्जेलसम्म चाहिँ आफू चाहिँ मुभ भइराख्नुपर्छ म भन्छु।
त्यही त, सुरुवाती दिनमा एउटा दुइटा गीत गाउनलाई पनि होइन आफूले रिक्वेस्ट गरेर जानु पर्थ्यो।
एक्ज्याक्टली त, एक्ज्याक्टली।
अहिले इस्ट्याब्लिस भइसकेको अवस्था हो होइन। पे गर्नुहुन्छ पारिश्रमिक राम्रो छ अहिले स्टेज पर्फर्मेन्सबाट? किनभने मैले किन भनेको भने हाम्रो नेपाली प्रोग्रामहरूमा चाहिँ ल न भाइ एउटा गाइदेऊ न यार, के नै जान्छ र भन्ने टाइपको छ कि।
पारिश्रमिक
सो त्यो मेन्टालिटी कतिको छ अहिले हाम्रो कम्युनिटीमा?
हजुर, त्यो चाहिँ अब स्टिल नै छ त्यो होइन, तर पहिला हामी अब स्ट्रगलिङ फेजमा चाहिँ हामी चाहिँ ल नि त यता गर्दा चाहिँ हामी चाहिँ हुन्छ नि त भनेर त्यो त्यस्तो गर्थ्यौँ। तर अहिले चाहिँ अब हामीले मात्रै नै अब डिसिजन चाहिँ गर्नु मिल्दैन, अब हुन्छ नि, ल कोही अब चिनेको आयो, किनभने अहिले हामीलाई अब हाम्रो म्यानेजरले नै अब हेर्नुहुन्छ।
हजुर।
त्यही भएर अनि अहिले चाहिँ हामी सबै सल्लाह गर्छु, म्यानेजरको पनि कुरा सुन्नु पऱ्यो, अनि हामीले यताउता हो त्यो अनुसार चाहिँ आजकल हामी
त्यही त, अहिले चाहिँ भन्दा चाहिँ हाम्रो चाहिँ हामीसँग टिम नै छ होइन। हामीले चाहिँ पहिला चाहिँ डिसिजन चाहिँ हामी दुईजनाको मात्र हुन्थ्यो, अहिले चाहिँ हामीले चाहिँ हाम्रो म्यानेजर समीर गुरुङ र हाम्रो सबै टिमसँग चाहिँ कुरा गरेर, हाम्रो मार्क बेल पनि हुनुहुन्छ म्यानेजमेन्टमा होइन, उसँग पनि कुरा गरेर सबै कुरा गरेर हामीले त्यसरी जान्छौँ। र पारिश्रमिकको कुरा गर्ने बेलामा चाहिँ जब आफूले चाहिँ गुड म्युजिक दिन सक्छ मान्छेलाई होइन, जब मान्छेहरू चाहिँ रमाउनुहुन्छ, जुन चाहिँ त्यो अडियन्स ग्र्याब गर्न सक्ने चाहिँ एउटा चाहिँ पोटेन्सियल भयो भने चाहिँ पारिश्रमिक चाहिँ एकदम राम्रो रहेछ जस्तो लाग्छ।
Don't worry, ride Vory. Vory. To book a minicab or to arrange a delivery, please call 0203 876 0855 or download Vory app, available on Android or iOS.
अब अलिकति यो एल्बमको पनि कुरा गरौँ होइन, आरके स्क्वायर लौ न हो, के छ यसको रेस्पोन्स? अनि अब दुईवटा भिडियो भइसकेको छ होइन, यसबाट आउने रिटर्नहरू के के छ?
अब यो एल्बमको कुरा गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ दाइ अलिकति बेफाइदाको कुरा भनेको चाहिँ हामी चाहिँ युकेबाट रिलिज गऱ्यौँ होइन। अब हामीले चाहिँ सक्दो हाम्रो ट्राई गरिरहेको छौँ, हाम्रो अडियन्सहरू चाहिँ अलिकति नेपालतिर पनि अरू ठाउँमा पनि एकदम हुन्छ नि अब सक्दो पुल गर्ने चाहिँ हामीले चाहिँ ट्राई गरिरहेको छौँ। तर हाम्रो चाहिँ युकेमा चाहिँ हाम्रो चाहिँ सक्दो I mean मार्केटिङदेखिबाट सबै कुरा राम्रो नै छ यो लौ न होको होइन। तर बिस्तारै बिस्तारै चाहिँ हामी चाहिँ नेपालहरूतिर अरू पनि जुन ठाउँमा चाहिँ नेपालीहरू हुनुहुन्छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डिस्ट्रिब्युट अलिकति यसलाई यो एल्बमलाई पुऱ्याउँ भन्ने चाहिँ हाम्रो चाहिँ प्लान छ होइन। सो अहिलेसम्मको यो एल्बमको यसको रेस्पोन्स चाहिँ जतिले पनि सुन्नु भएको छ, जतिलाई पनि थाहा छ हाम्रो ब्यान्डको बारेमा, जतिलाई पनि थाहा छ यो गीतको बारेमा, एकदमै राम्रो छ।
मैले थाहा पाएसम्म यो जुन एल्बम तपाईँहरूले यहाँबाट निकाल्नु भएको छ होइन, यो पहिलो एल्बम हो नेपाली समुदायबाट युकेमा रिलिज गरिएको?
हजुर, एकदमै दाइ, हजुर।
कसरी गर्नुभयो यो दुस्साहस रे क्या?
हजुर दाइ, यो चाहिँ गर्नलाई हामीलाई एकदमै टाइम लाग्यो है। अनि युकेबाट गर्नुको लागि चाहिँ एकदमै गाह्रो कुरा हो यो एल्बम रेकर्डिङ चाहिँ।
एल्बम र गीत हिट भएसँगै होइन, भिडियो एउटा हिट भएको थियो, मलाई नि एकदमै मनपर्छ। थुप्रै स्टेज प्रोग्रामहरू पर्फर्म गरेको देख्छु, एकदमै आफूलाई एकदमै मजा आएको कि एकदमै इन्जोय गरेको, क्राउडले साथ दिएको, कुनै छ त्यस्तो मेमोरेबल एकदमै मजा आएको मोमेन्टहरू?
मजा आएको मोमेन्टहरू थुप्रो छ है। लाइक अब
थुप्रै छ त्यो। अब अस्ति हामीले सँगै मन्त्र ब्यान्ड आउनुभएको थियो, त्यतिखेर नै अब सबैले गाइदिनु भयो है।
हजुर
विपुल छेत्री दाइहरू आउने बेलामा हामीले अब ओपनिङ त्यहाँ पनि गरेको थिएँ, त्यहाँ पनि अब त्यस्तै भयो। एड्रिन दाईहरू आउने बेलामा त्यहाँ अनि हामीले हुन्छ नि सानो सानो यो कन्सर्टहरू गर्छ यो युकेभित्रमा, त्यहाँ त अब त यो गीत त नगाई हुन्न।
हजुर, त्यही त, लौ न हो चाहिँ जता गायो त्यतै रमाइलो हुन्छ होइन, त्यो भएर चाहिँ।
है। भर्खरै तपाईँले जो जो आर्टिस्टको नाम भन्नुभयो उहाँहरू एकदमै वेल इस्ट्याब्लिस आर्टिस्टहरू होइन,
हजुर, एक्ज्याक्टली त
हजुर एकदम।
उहाँहरूसँग स्टेज सेयर गर्नु भनेको पक्कै पनि एकदमै गर्वको कुरा हो। तर कहिलेकाहीँ अलिकति हुन्छ नि उहाँहरू अलरेडी इस्ट्याब्लिस भएको कारणले गर्दाखेरि अलिकति नर्भस अथवा अलिकति त्यस्तो फिल हुन्छ कि हुँदैन?
दाइ। मलाई लाग्छ नर्भस चाहिँ अब अभियसली दाइ अब आर्टिस्टसँग बजाउने बेला पनि नबजाउने बेला नर्भस चाहिँ हुनपर्छ जस्तो लाग्छ। जबसम्म चाहिँ नर्भस भएन त्यो कुराको हुन्छ नि आफूले गरेको काम चाहिँ हुन्छ नि होइन, त्यो चाहिँ आफू चाहिँ फोकस छ त्यो कामको लागि चाहिँ, आफूमा चाहिँ डेडिकेसन छ होइन, जसले चाहिँ अलिकति डर भयो नि छ नि होइन, आफूलाई राम्रो गर्नुपर्छ, सो नर्भस चाहिँ हुन्छ। तर आर्टिस्टहरूसँग अभियसली त प्ले गर्ने बेलामा चाहिँ मेरो त खुट्टा काम्छ दाइ, अगाडि जानु स्टेजमा जानुभन्दा अगाडि चाहिँ मेरो चाहिँ मलाई डर लाग्छ होइन। अब त्यो अब हुन्छ नि, अब भनौँ न, अब लास्ट टाइम विपुल छेत्री दाईसँग चाहिँ हामीले ओपनिङ गरेको थियो विपुल छेत्री दाईको लागि होइन। अब साउन्ड चेक गर्ने बेला हामीले सबैले गर्छौँ होइन, अभियसली गर्ने बेलामा दाईहरूको चाहिँ क्या वाह हुन्छ होइन। अब हामी जाने बेलामा चाहिँ अब आफूलाई थाहा हुँदैन नि त, आफू बजाइराख्ने बेलामा चाहिँ सो कस्तो भइरहेछ, के भइरहेछ, हाम्रो कस्तो भयो होला हुन्छ नि, त्यो डर चाहिँ भइरहेको छ दाइ, नर्भस चाहिँ अभियसली।
हो, त्यो चाहिँ डर चाहिँ
है। दुवैजना सिङ्गल है?
हजुर।
मैले किन भनेको भने मैले केही समय अगाडि एउटा बलिउड मुभी हेरेको थिएँ क्या।
हजुर।
सिङ्गरहरूलाई एकदमै सजिलो छ हो फ्यानहरू कमाउनको लागि, स्पेसली लेडिज फ्यानहरू। मैले केवललाई सोध्न चाहेँ, राजको फ्यानहरू कतिको छ, लेडिज फ्यानहरू?
धेरै नै छ त।
किनभने त्यो बलिउड मुभीमा के थियो भने हिरोनी फिदा हुन्छ क्या, सिङ्गर पहिलोचोटि देखेको होइन, सिङ्गरलाई पहिलोचोटि देखे हुन्छ फिदा हुन्छ क्या। सो लेडिज फ्यानहरू राजलाई देखेर फिदा हुनेहरू कतिको छ
अहिलेसम्म मैले देखाउने चाहिँ छ त, एकदमै छ।
है? कतिको गाह्रो हुन्छ उसलाई, उसले कस्तो कुरा गर्छ केवलसँग फ्यानहरूको बारेमा?
अब त्यही अब कन्सर्टहरू अब त्यो सकेपछि अब यस्तो भयो उस्तो भयो भने ए हो र भने वा ल सही भयो।
राज, पर्पोज अहिलेसम्म कति आयो?
दाइ म
किनभने तिमी गुड लुकिङ छौ, ह्यान्डसम छौ, त्यही माथि राम्रो गीत गाउँछौ होइन। अनि मलाई त झन् त्यो बलिउड मुभी हेरेपछि होइन, मलाई पनि गिटार र भोकल ट्राई गर्नु मन लागिरहेको छ। सो तिमीलाई कतिको त्यस्तो अपर्च्युनिटीहरू आएको छ?
दाइ मलाई भन्दा बढी चाहिँ केवल दाइलाई आएको छ दाइ, अनेस्टली। म होइन म अनेस्टली भन्छु होइन, मलाई भन्दा बढी चाहिँ केवल दाइलाई आएको छ एकदम।
दुइटैको मुख खोल्नु न त क्या।
किनभने अब म त गाउन त गाउँछु अभियसली होइन, तर चाहिँ के हुन्छ, म गाउने बेलामा चाहिँ अब म आफ्नै तरिकाले आफ्नै धुनमा बसिरहेको हुन्छु, गिटारिस्ट त म त गाउन भोकलमा कन्सन्ट्रेट गर्नु पऱ्यो होइन, भक्का माइक अगाडि गिटारिस्ट त अगाडि गएर पुरा दाइ त स्टेजबाटै फ्लर्ट गर्दै बसिरहेको छ।
ल केवल त्यो कुरालाई कसरी फेस गर्छ केवलले?
नर्मल पाराले अब मैले त अब अन्त म त अझै पनि होइन, अब राजु मैले पनि अब हामीले एज अ फ्यानको रूपमा त अब लिँदैन है, तर फ्यान भन्नाले अब एज अ फ्रेन्डको रूपमा चाहिँ हामी चाहिँ लिन्छु, किनभने हामी स्टिल त्यो लेभलमा चाहिँ पुगेको छैन कि हुन्छ नि, हामीले अब ए फ्यान भन्ने चाहिँ स्टिल हामी त्यो
Still going on.
अनि किन नपुग्नु, मैले जता गयो त्यतै क्राउड नै क्राउड देखिरहेको हुन्छु, हुटिङ नै हुटिङ देखिरहेको हुन्छु होइन।
लेभलमा
पक्कै पनि त्यो फ्यान नै हो नि त एक किसिमको होइन, मन पराउने शुभेच्छकहरू हो। सो
हजुर त्यो पनि हो।
त्यो मतलब उसको केटीहरू अगाडि चाहिँ बोल्छ, उसलाई चाहिँ फ्रेन्ड
मेन चाहिँ त अब के अरे अब आरके स्क्वायरको गीत अब मन पराइदियो भने होइन, अब सबैजनाले आएर एप्रिसिएट गर्नुहुन्छ भने हामी चाहिँ मोस्टली अब क्लोज फ्रेन्ड्स अनि आरके स्क्वायर एउटा फ्यामिलीको हिसाबले चाहिँ अब लिन्छु।
एउटा चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि लाइक कोही पनि आएर चाहिँ हामीलाई आएर बोल्न चाहनुहुन्छ, हामीसँग चाहिँ अप्रोच गर्नुहुन्छ भने चाहिँ हामीले चाहिँ लाइक उनीहरूलाई चाहिँ त्यस्तै लाइक फ्यान्स भन्दा पनि अगाडि आएर सँगै ड्रिङ्क हुन्छ नि, सँगै चिल गरेर लाइक उनीहरू चाहिँ अनि टर्न इन्टु हुन्छ नि लाइक साथी भइरहन्छ।
त्यो त डेफिनेटली होइन, तर नढाँटिकन भन्नु होइन, दुईजना को बढी फ्लर्टिङ गर्छ लेडिज फ्यानहरूसँग?
हजुर, ल को को देख्छ जस्तो लाग्छ को गर्छ?
म को गर्छ ल है?
म त सोझो मान्छे, अब त्यो खै फ्लर्ट भन्ने कुरा त अब
चस्मा लाउने हरेक मान्छे सोझो हुँदैन होइन।
ए
सो मैले पनि चस्मा लाउँछु होइन। कसले गर्छ?
अनि खास फ्लर्ट चाहिँ हाम्रो ब्यान्डमा चाहिँ मेन चाहिँ हाम्रो उता बेसिस हुनुहुन्थ्यो कि अजित प्रसाद, अनि हामी चाहिँ खास फ्लर्ट चाहिँ अब उहाँले गर्थ्यो, तर आज उहाँ चाहिँ अब हुनुहुन्न होइन।
दुईजना होइन
एकदम एकदम त्यो चाहिँ
अनि हामी चाहिँ खास मेन चाहिँ अब त्यो अब कन्सर्ट हुन्छ नि, हामी चाहिँ अब सामान प्याकिङतिर त लाग्थ्यो कि सामानहरू यता यता।
मलाई त अझ मलाई त डर लाग्छ केटीहरूसँग भनेको एकदम।
है? किन किन
अब होइन, मलाई खै किन किन अब मलाई चाहिँ केटीहरूसँग त डर लाग्छ, म अप्रोच गर्न एकदमै गाह्रो लाग्छ मलाई।
मेरो नम्बर छ नि तिमीसँग होइन?
तपाईँ केटी भएको भए
सो होइन, जोसँग डर लाग्छ उसलाई मेरो नम्बर देऊ भन्न खोजेको होइन।
ए हुन्छ, डेफिनेटली त म नेक्स्ट टाइम चाहिँ म तपाईँको नम्बर दिन्छु त।
सो ठिक छ, अलिअलि मजाक गरेको होइन। सो युकेमा त यहाँहरू अलरेडी इस्ट्याब्लिस भइसक्नु भएको छ होइन, यसलाई ग्लोबल्ली लाने प्लान के छ अथवा नेपालमा के छ फ्युचर प्लानहरू?
हजुर
ल दाइ, अब यही कुरा आयो म भन्छु होइन, मेरो फ्लाइट चाहिँ भोलि छ नेपाल, हामी नेपाल टुर गर्दैछौँ। सो हामी चाहिँ थुप्रो ठाउँमा बजाउँदैछौँ, नेपालको ठुलो फेस्टिभल्सहरूमा होइन, अनि थुप्रो भेन्युजहरूमा पनि बजाउँदैछौँ होइन। सो त्यही हो, म चाहिँ पर्सि जाँदैछु, दाइ चाहिँ नेक्स्ट विक आउँदै हुनुहुन्छ होइन, किनभने यहाँ पनि थुप्रो काम छ, दाइले सर्ट आउट गरेर आउनुहुन्छ, म चाहिँ उतापट्टि थुप्रो काम छ। अनि हाम्रो चाहिँ म्यानेजर समीर चाहिँ 2 हप्ता अगाडि नै उडेर उतापट्टि सबै फिक्स गरिसक्नु भएको छ होइन। सो हजुर गर्दैछौँ त, बिस्तारै बिस्तारै हुँदैछ, सबै कुरा एकैचोटि त हुँदैन होइन, बिस्तारै बिस्तारै हुँदैछ। नेपालमा पनि अप्रोचहरू आइरहेको छ, थुप्रो ठाउँमा थुप्रो सिटीहरूबाट हामीलाई बोलाउनु भएको छ होइन।
सो त्यही हो, एक्साइटेड छौँ। अनि प्लस अब अहिलेको हुन्छ नि अब आउने गिगहरू, रिसेन्ट गिगहरू चाहिँ हामी सबै नेपालमै हुन्छौँ, नेपालमै अपडेट गर्छौँ।
विभिन्न स्टेज प्रोग्रामहरू त छँदैछ होइन, त्यसको साथसाथै तपाईँहरू रेस्टुरेन्टमा पनि गाउनुहुन्छ। एउटा व्यावसायिक सिङ्गर भइसकेपछि रेस्टुरेन्टमा गाउँदा कतिको फरक हुन्छ अथवा त्यसले केही असर पार्छ कि पार्दैन?
हजुर, पार्नु चाहिँ पार्छ त, के अरे फरक चाहिँ धेरै नै हुन्छ। अब ठुल्ठुलो कन्सर्टतिर गर्दा चाहिँ हामीले मोस्टली हामीले चाहिँ अब के आफ्नो हाम्रो ओरिजिनल त्यही एल्बमको गीतहरू के गाउँछु, which is हो त्यसले चाहिँ ब्यान्डलाई चाहिँ अब हुन्छ नि अलिकति प्रमोसन हुन्छ। वेयरएज अब रेस्टुरेन्टमा गाउँदा चाहिँ हामीले चाहिँ हाम्रो गीत लगायत अनि अरू कभर
अरू गीतहरू
अरू कभर गाउनुहुन्छ।
सङहरू पनि गाउँछ। र अनि रेस्टुरेन्टमा आउने क्राउडहरू चाहिँ मोस्टली अब ओरिजिनल गीतभन्दा चाहिँ कभर नै सुन्न आउँछ कि।
कभर
हजुर,
अनि उहाँहरूलाई चाहिँ अनि
जोसुकै होस् हिट नम्बर चाहियो होइन।
हजुर हो त्यही जेसुकै होस् अलिकति चलेको लेकाली हुन्छ नि अब त्यो कभर गीतहरू त्यो हो त्यस्तो।
एक्ज्याक्टली त्यही त।
अनि हो त्यसले गर्दा चाहिँ ब्यान्डको चाहिँ अब आफ्नो गीत चाहिँ प्रमोट हुनुको सट्टा चाहिँ हो त्यो चाहिँ त्यहाँ चाहिँ किन हुँदैन कि प्रमोसन चाहिँ हुँदैन।
अनि त्यही त। अनि अर्को कुरा बेफाइदा भनेको चाहिँ आफ्नो आफूले मन लागेको म्युजिक भन्दा पनि त्यहाँ चाहिँ सबैले मन लागेको म्युजिक चाहिँ हामीले गर्नुपर्छ दाइ त्यसमा चाहिँ होइन। त्यति बेला चाहिँ हामीले चाहिँ यो गीत मन पर्दैन, त्यो गीत मन पर्दैन भन्दा पनि जुन गीत पनि हुन्छ नि सँगालेर उठाएर ल यो गीत चाहिँ यिनीहरूलाई मनपर्छ होइन त्यस्ताहरू। किनभने अब रेस्टुरेन्टमा आउने मान्छेहरू एभ्री जनरको, एभ्री हुन्छ नि एज ग्रुपको आउँछ होइन, सबैलाई ह्याप्पी बनाउनुपर्छ हाम्रो त्यो टार्गेटहरू भनेको। सो त्यही हो दाइ, बेफाइदा भनेको चाहिँ अहिलेको लागि चाहिँ रेस्टुरेन्टमा बजाउने बेलामा चाहिँ त्यो मात्र हो दाइ।
अनि आर्टिस्ट भ्यालु कस्तो हुन्छ रेस्पोन्स रेस्टुरेन्टमा
आर्टिस्ट भ्याल्यु चाहिँ रेस्टुरेन्टमा दाइ बजाउँदाखेरि अब मेरो चाहिँ एकदम आफ्नो अनेस्ट ओपिनियन होइन, किनभने गीत गाउने बेलामा जुनै पनि मान्छे रेस्टुरेन्टमा होस् या ठुल्ठुलो भेन्युजमा होस् होइन, मान्छेहरूले रेस्पेक्ट चाहिँ उत्तिकै गर्नुहुन्छ होइन। किनभने गाउने मान्छेलाई मैले अहिलेसम्म, किनभने मैले आफैले एक्सपिरियन्स गरेको, म रेस्टुरेन्टमा पनि गाएँ, मैले ठुल्ठुलो इभेन्टहरूमा पनि गाएँ, मैले चाहिँ त्यस्तो ए रेस्टुरेन्टमा गाएँ नि हुन्छ नि अब ठुल्ठुलो भेन्यूमा, वाह ठुल्ठुलो भेन्यूहरूमा गाउने त्यस्तो चाहिँ भन्ने गाउने मान्छेलाई सबै मान्छेहरूले चाहिँ राम्रै रेस्पेक्ट दिनुहुन्छ, हामीलाई राम्रोसँग नै बोल्नुहुन्छ, राम्रोसँग नै कुराहरू गर्नुहुन्छ। सो आर्टिस्ट भ्याल्यु दाइ त्यस्तो केही फरक पर्दैन रेस्टुरेन्टमा बजाएर दाइ।
है? ठिकै छ, थुप्रै गीतहरू गाउनु भएको छ, हिट नम्बरहरू दिइराख्नु भएको छ, फेरि एउटा गीत सुनौँ न।
यो गीतको नाम चाहिँ टाढा टाढा, यो चाहिँ हाम्रो लौ न हो एल्बमबाट। सो फेरि पनि आउँछु, गीत चाहिँ टाढा टाढा। उकालीमा जाँदै थिएँ लम्केर टाढा टाढा, सम्झी कान्छीको त्यो लौना नि माया गाढा। उकालीमा जाँदै थिएँ लम्केर टाढा टाढा, सम्झी कान्छीको त्यो लौना नि माया गाढा। मन बुझाउने कसरी, मन फुकाउमा कसरी, दुखिरहन्छ यसरी, रोइरहन्छ बेसरी। मन बुझाउने कसरी, मन फुकाउमा कसरी, दुखिरहन्छ यसरी, रोइरहन्छ बेसरी।
हुन्छ, आगामी दिनहरूमा पनि राम्रो राम्रो गीत सुन्न पाइयोस् हामीले आरके स्क्वायरको होइन।
हजुर,
नेपाल टुरमा जाँदै हुनुहुन्छ दुवैजना, have a safe journey र यहाँको नेपाल बसाइ सुखद रहोस्। Thank you so much.
एकदमै धन्यवाद, एकदमै thank you, thank you.
This program is brought to you by Body Transport Services. To book a minicab or to arrange a delivery, please call 020 38760855.